नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
अब मम्मी तपाईँले धेरै चिन्ता लिइराख्नु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। तपाईँको छोरा धेरै ठुलो भएर सबैको माझमा चिनिन थालिसक्यो नि त।
मम्मीहरूले गरेको कापी कलम सबै दिएको होइन, नदिएको होइन, तर हामी नै पढ्नु मान्दैन। अब मम्मीको लागि गीत त थोरै होइन। यी मेरा कलिलो हातमा कापी र कलम देऊ न।
छोराहरूको त्यसरी कमाएको पैसा खानु पनि नराम्रो गर्व लाग्छ नि, अब के गर्नु। पढेका भएदेखि अलिक ठुलै गर्थे कि भन्ने सोच मलाई।
पहिला दिँदा चाहिँ पढिनस्, अहिले गीत गाएर के गर्नु बाबु? होला ला तिमीहरू चिचिन्डा मुलाहरूले मलाई सिकाइराख्नु पर्दैन।
पढ्दैदेखि सानैदेखि गर्थ्यो।
अनि जस्तो अब उसलाई पढाउँदा पनि अघि हामीसँग कुराकानी हुँदाखेरि 7 कक्षा पढेँ, त्यसपछि पैसाको पछि लागेँ, मैले पढाइ छोडिदिएँ भने यो बाध्यता किन?
अब स्कुल जान्थेँ, अब स्कुल जाँदाखेरि यसो पत्रिकातिर जान थालेँ, यसो अलिअलि पैसा कमाउन थालेँ। अनि उता पत्रिका बेच्दा पनि स्कुल पनि जान्थ्यो, पत्रिका पनि बाँड्थ्यो। बिहान एक टाइम पत्रिका गर्थ्यो अनि स्कुल जान्थ्यो। अनि फेरि अब कसो कसो गर्दा गर्दै अब फेरि फेरि अलिक पछि पछि त स्कुलै जान छोडे, जाओ नजाओ भनेको मानेनन्। अब के गर्नु, अब त्यस्तै हो।
तपाईँका जम्मा छोराछोरी कतिजना?
मेरो 5 भाइ छोरा छन्, 2 छोरी छन्।
हाम्रो विवेक कति नम्बरको छोरा?
यो साइलो हो।
तेस्रो नम्बरको साइलो छोरा है। जस्तो अरू छोराहरूको चाहिँ के छ?
अरू छोरा जेठा छोरा बाहिर छ, अरू छोरा यतै उँधी काम गर्छन्।
फर्निचरमा के
फर्निचरमा गर्छ माइलो, काइलो ट्र्याक्टर कुदाउँछ, कान्छो स्कुल बोर्डिङ पढ्दैछ अहिले।
कान्छा कान्छा
जस्तो अहिले विवेकले पानी बेचेर पत्रिका बाँडेर जुन आम्दानी गरिरहेको छ, अनि अब जस्तो त्यो आम्दानी चाहिँ घर परिवारमा ल्याएर दिने हो कि ऊ बाहिरी बाहिरी खर्च गर्ने के छ?
दिन्छन् छोराहरूले, दिन्छन्, सबैजनाले दिन्छन्, मलाई नै दिन्छन्।
सबैजनाले दिने। अनि उसले त अब ट्र्याक्टर पनि पहिला कुदाएको।
लाइसेन्स पनि बनाएको छ, खोइ के मन हुन्छ अब ऊ ट्र्याक्टरमा भन्दा उतैतिर रमाइलो गर्नु जस्तो, अब उतै खुसी हुन्छ, त्यही काममा त्यतै गर्छ।
तपाईँहरूको जस्तो जग्गा जमिन कति छ के छ?
हाम्रो छैन जग्गा जमिन, यही एउटा बस्ने घर मात्रै। पहिले चाहिँ उता खासा काम गर्नुहुन्थ्यो, खासाबाट सामान ल्याउनुहुन्थ्यो, यतै पसल पसलमा दिनुहुन्थ्यो। अनि अहिले चाहिँ अब सक्नुहुन्न कि अब आँट आउँदैन, जानुभएको छैन। अनि अहिले यसो यताउता यसो कुखुरा सुखुरा लोकल कुखुराहरू बेच्नुहुन्छ। अब उसैलाई खर्च ठिक्क हुन्छ, अब घरमा अलिक त्यही नपुगेर
ए भनेपछि उहाँले चिया।
चियापानी खाने गर्नुहुन्छ। त्यही भएर अब छोराहरूले गर्दैछन् अहिले त, अब बढे, पहिले त साना सानै थिए।
अनि जस्तो 5 भाइ छोरा भन्नुभयो होइन, सबैजनाको विवाह भएको कि के छ?
जेठाको भएको छ, अनि काइलाको भयो, अब माइला अनि यस साइलाको, अनि कान्छा त सानै छ, 9 वर्षको छ।
छोरीहरूको?
छोरीहरूको भइसकेको छ।
सबैको
अब विवेकको विवाह गर्नुपर्ने अवस्था देखियो नि त होइन। अब अहिले चारतिर मन डुलाएको देखिन्छ, ट्र्याक्टरको लाइसेन्स निकालेको, ट्र्याक्टर केही समय चलाएको, त्यो छोडेर फेरि यता पानी बेच्ने, पत्रिका बाँड्ने होइन। अनि यो पनि अब मलाई पनि यो पनि वाक्क लाग्छ भन्ने कुरा पनि अब सुन्नमा आएछ। राखेर खर्च राखेर घरमा दिने गर्छ कि विवेकले कस्तो छ के छ, बा सामानहरू घरमा के के आवश्यकता पर्छ त्यो ल्याउने छ के छ?
होइन, पैसा दिन्छ, कहिले अब मन लाग्यो भने ल्याउँछन् पनि, अब मन लागेन भने मम्मी यति छ भनेर दिन्छन्। 3 भाइ छोराले, अब एउटा त सानै छ, जेठो छोरो त छुट्टिएको छ,
अनि अरू चाहिँ पढ्दै
एउटा कान्छो छोरो चाहिँ पढ्दैछ।
कान्छा भाइ पढ्छ,
कान्छा मात्र पढ्छ।
हजुर,
गरिरहेको छौँ घरमा। अब यसो
3 भाइ मिलेर गर्छन् अहिले चाहिँ। अब अरू चाहिँ जेठो चाहिँ अहिले छुट्टिएको छ, दिन्छ त्यसले पनि। अब यसो पठाउँदाखेरि मिलेर दाजुभाइ चाहिँ साह्रै नै मिलेका छन् अहिलेसम्म।
सबैले गरिरहेको छौँ, मिलेर गर्छौँ।
त्यस्तो बिग्रेका ओरेका भनेको त्यसरी बरालिएर हिँड्नेहरू चाहिँ छोराहरू छैनन्। खोइ अभागी आमा हो कि भाग्यमानी आमा हो त्यो चाहिँ थाहा
कस्तो छोरा पाएँ जस्तो लाग्छ यहाँलाई?
खोइ अब गर्वै लाग्छ छोराहरू देखेर त गर्छन् नै जस्तो लाग्छ अरूको हेरिकन त। अब पछि के हुने हो त्यो त अब पछिको बाटो त देखेको छैन।
अहिलेसम्म तपाईँलाई जे होस् राम्रै गरेका छन्।
राम्रै गर्छन्, मायै गर्छन्। अब बुवाले त्यसरी उयो गर्दाखेरि पनि सम्झाउनु भन्छन्, तर बुवा सम्झिनुहुन्न। त्यही मात्रै अलिकति टेन्सन छ। नभए मेरो छोराहरूमा छोरीहरूमा कुनै नराम्रो छैन।
यो बुवा चाहिँ जस्तो सम्झिनुहुन्न, अलिकति चिसो चियाहरू खानुहुन्छ भन्नुभएको छ होइन, कुखुरा सुकुरा बेच्नुहुन्छ, अलिअलि आएको पैसा खानुहुन्छ, खर्च घरमा ल्याउने भन्दा पनि ए खुसी लाग्दा।
ल्याउनुहुन्छ।
जस्तो उहाँ चाहिँ के एक्सिडेन्ट परेपछि यस्तो हुनुभएको कि पहिल्यैदेखि यस्तो थियो कि?
खोइ पहिले त यस्तो हुनुहुन्थ्यो भने यति बाक्ला छोराछोरी हुर्काउन सक्दिनँ थियो होला, गर्नुहुन्थ्यो, गर्नुभएकै हो।
पछिल्लो समयमा उहाँ यस्तो हुनुभयो।
पछिल्लो समयमा चाहिँ यस्तो हुन थाल्नुभयो, खै के भयो।
अनि जस्तो अहिले अब तपाईँको साइलो छोरा विवेक एउटा प्रतिभाशाली व्यक्ति पनि हो होइन, अब यहाँदेखि एउटा नेपालमै केही गर्नुपर्छ है, लजाएर हुँदैन, काम सानो ठुलो हुँदैन भनेर एउटा पानी बेच्ने, पत्रिका बाँड्ने काम गरेको मान्छे, सँगसँगै कलाकारिता क्षेत्रमा पनि अलिकति
बेचेको देखेर त कस्तो नराम्रो लाग्छ नि, घाममा पानी फ्रुटी भन्दा गाडीमा चढ्छ, नराम्रो लाग्छ नि, तर के गर्नु अब नगरी हुँदैन।
वहीँ गएर पनि हेर्नु भएको छ
देख्नु भएको छ।
देखेको छु छोराहरूको त्यसरी कमाएको पैसा खानु पनि नराम्रो गर्व लाग्छ नि, अब के गर्नु।
होइन? जस्तो अब तपाईँ रुँदै हुनुहुन्छ, एउटा माया दया लाग्छ होइन, विशेष गरी अब छोराले राम्रो काम गरेर कमाए भने त राम्रै हो नि त होइन। जस्तो कसैलाई ठग्ने लुट्ने यस्तो काम नगर, यो राम्रो काम गर्दा त खुसी हुनुहोस् न, किन रुनुभयो एक्कासी?
होइन, घाममा दुःख गर्नु पर्दाखेरि चाहिँ उयो लाग्छ नि, पढेका भएदेखि अलिक ठुलै गर्थे कि भन्ने सोच मलाई।
अनि अब छोरो एउटा प्रतिभाशाली, विभिन्न कलाकारहरूको क्यारिकेचर गर्ने पनि हामीले पाएका छौँ होइन। यो तपाईँले सुन्नु मात्र भएको थियो होला होइन, देख्नु भएको छैन नि?
खोइ अस्ति जाँतेबाट दिदीसँग दुईजना बहिनीहरू सुनेको छु, यस्तो उयोहरूमा चाहिँ देखेको थिइनँ।
होइन, यहाँ अब हाम्रो पनि अगाडि तपाईँसँगै हामी सबैजना बसेको।
अब मम्मी तपाईँले धेरै चिन्ता लिइराख्नु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। तपाईँको छोरा धेरै ठुलो भएर सबैको माझमा चिनिन थालिसक्यो नि त। अब मारी के भन्नु मम्मी हो, मम्मीलाई के भन्नु बाबु। अब मारी मेरो मम्मी भनेको त मेरै मम्मी भइहाल्नु भयो। भाइहरू पनि हुनुहुन्छ, दाजुहरू पनि हुनुहुन्छ। मारी कान्छा भाइ चाहिँ ट्र्याक्टर कुदाउँछ, कान्छा भाइ चाहिँ मेरो गुरुबा हो के, फेरि कान्छा भाइसँगै ट्र्याक्टर।
कान्छा होइन हौ, कान्छा होइन हौ, कान्छा त पढ्दैछ त, काइला चाहिँ काइला
ठुलो कान्छा
काइलाले चाहिँ पहिला ट्र्याक्टर कुदाउने गरेको अनि उसैले आफूलाई ट्र्याक्टर सिकाएको।
सिकाएको, हजुर भाइले सिकाएको मलाई।
लाई
अनि ट्र्याक्टरमा कति समय काम गर्यो?
म गरेँ भाइसँग, अब अहिले बन्द छ, खोला बन्द छ, अहिले गरेको छुइनँ।
ल बन्द,
ट्र्याक्टरमा दाजुभाइले गर्छु हामी।
तर
यो उसैले सिकाएर अनि पछि ट्रायल दिएर लाइसेन्स निकालेको।
लाइसेन्स पनि झिकेको छ
हजुर
लाइसेन्स निकालेर कति समय ट्र्याक्टर कुदाइयो?
कुदाएँ 1-2 महिना
मात्रै, त्यति साह्रो चाहिँ खोइ मन लाउँदैन।
ट्र्याक्टर। म बेल्चा दह्रो
बेल्चा पनि हान्ने काम गर्यो पहिला?
गरेको भाइसँग गरे,
हानेको, दह्रो हानेर त्यही दह्रो हानेरै ट्र्याक्टरको लाइसेन्स ट्र्याक्टरको त कदेखि ग्यासम्म हुँदो रहेछ, धेरै सिक्नु धेरै गाह्रो पर्दो।
भाइ चाहिँ अहिले त्यही
सुरुमा बेल्चा हान्नेदेखि सुरु भयो होइन यसको।
बेल्चाबाट बेल्चा दह्रो घाममा एक ट्र्याक्टर भर्नु पर्छ।
अनि म विवेकको मम्मीलाई सोध्न चाहेँ, जस्तो धेरैजना विदेशिनु पनि भएको छ, यहीँका युवाहरू पनि विदेश जानु भएको छ होइन। अब तपाईँका नि यत्रो धेरै 7 जना सन्तान होइन, विदेश पठाउँ यसरी बरालिएर हुँदैन, यो घाममा यस्तो दुःख गरेर हुँदैन भन्ने चाहिँ यहाँलाई आयो कि आएन, के भयो?
आएर के गर्नु,
खोइ आएर अब आउँछ नि, आउनु त अब छोराहरूले गरेको गरी खाएकै राम्रो लाग्छ नि त।
पठाउने अहिले अलिक क्षमता अब सक्छ छैन,
पठाउने चाहिँ अहिले ऊ छैन, अब पछि पछि जान्छन्।
पक्कै पनि विदेश जाने कुरालाई चाहिँ यहाँले अगाडि नबढाउनु होला, विशेष गरी नेपालमै केही गर्दै राम्रो हो, किन विदेश पनि हामीले देखेका छैनौँ होइन, सजिलो केही छैन, हामी अरूलाई देखेर मात्र हुँदैन, कतिपय विदेश गएर बिजोग भएको पनि हामीले सुनेका छौँ होइन, भोगेका पनि छौँ भन्दा हुन्छ होइन, उनीहरूको कुरा सुन्दाखेरि हामीले भोगे सरह नै हुन्छ होइन। र अब तपाईँको छोराले जुन अहिले गरिराख्नु भएको छ, एउटा पानी बाँड्नु बेच्नु भनेको एउटा समाजसेवा हो, गाडीमा प्यासेन्जरलाई पानी दिनु भनेको निकै राम्रो कुरा पनि हो।
राम्रो त हो नि, अब त्यही पनि त घाममा नगर त्यसरी भन्छु नि, अब मान्दैनन्।
नगर भन्नुहुन्छ। मेरो
के गर्न लगाउनुहुन्छ?
सिप छ, अब बरु न भाइसँगै गाडी कुदा भन्छु, मान्दैन।
गाडी पनि त अब त्यस्तै हो।
हुनु त हो नि त,
सिप हो नि त त्यो भनेको एउटा काम।
त्यो भनेको एउटा सिप हो। त्यसरी पानी फ्रुटी मात्रै बेचेर कति दिन पुग्छ भन्ने लाग्छ मलाई चाहिँ।
जेठो छोरा छुटिएको भन्नुभएको छ होइन, अब अरू छोरा चाहिँ सँगै हुनुहुन्छ, सबैजना बेलुका सँगै हुनुहुन्छ के छ?
छुटेको भन्नाले हाम्रो त्यस्तो बाहिर बाहिर गएको होइन, यहीँ छे जेठी बुहारी यहीँ हामीसँगै बस्छिन्। छोरो चाहिँ गइरहेछ, छोरो गएदेखि चाहिँ ऊ फाल्टै खान्छन्, त्यही बुवाले किचिङ किचिङ गर्नुहुन्छ, त्यही भएर होला, नभएदेखि त्यस्तो नराम्रो बुहारीहरू पनि छैनन्।
बुवा किचेन सबै छोराहरू सबै
ए भनेपछि बुवाका कारणले चाहिँ अलिकति छोरो टाढिएको हो कि भन्ने अनुमान।
टाढिएको छैन, छोरो त विदेशमा छ, बुहारी चाहिँ अब फाल्टै खान्छन्, नभए अरू चाहिँ सबै एकै ठाउँ छौँ।
ए विदेश। ए
एउटै होइन, हामीहरूले खाने चाहिँ यो अहिले अर्की काइँली बुहारी छैन, अनि मेरो यो हात पनि दुख्दैछ कि, अनि त्यही भएर अनि जेठी बुहारीले पकाइदिए कि।
बुहारीले खाने भान्सा चाहिँ यो, तपाईँहरूले खाने चाहिँ?
अर्की बुहारी चाहिँ उहाँ उसको दिदीको छोराको अपरेसन छ अरे,
माइत
मैले कुरो अलिकति बुझिनँ, जस्तो जेठी छोरी ए जेठी बुहारी हो कि काइँली बुहारी चाहिँ अलिकति अलग खाने भने?
जेठी हो तर त्यस्तो अलग भन्नाले अब गर्छिन्, अब देउरानी नहुँदाखेरि उसैले पकाइदिए कि मेरो यो हात दुख्दैछ।
घरमा नि गरिराख्नु भएको छ,
अघि हामीले देखेको जेठी बुहारी।
जेठी बुहारी। अर्को काइँली बुहारी चाहिँ, काइँली बुहारी र काइँला छोरा चाहिँ उसको दिदीको छोराको अपरेसन छ र विराटनगर गएका छन्, अहिले आइपुग्छन्।
ए भनेपछि जे होस् यहाँहरूको अब सबैजना घरमै हुनुहुन्छ, बेलुका भेटघाट हुन्छ, रमाइलो हुन्छ।
भेटघाट त एकदम रमाइलो, सबै एकै ठाउँ छौँ, त्यस्तो टाढा टाढा कुनै छोराछोरी छैनन्।
सबै ठिक
छोरीहरू पनि यतै पथरीमै छन्, दुईटी नै छन्, आउँछन् जान्छन्, सबै अहिलेसम्म त राम्रै छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म के गर्नु, नाति नातिना खेलायो, छोरोलाई स्कुल पठायो, यसो घरको काम त अब बुहारीहरूले गरिहाल्छन्, यसो अब आफ्नो लुगासुगा फाटा धोयो बस्यो, बाबैलाई हेऱ्यो, त्यति नै हो।
त्यही घरको काम हल्का।
अनि विवेक जस्तो घरमा हुँदाखेरि कसैको क्यारिकेचर गर्ने, गीत गाउने पनि गरिराख्ने हो?
विवेक गर्छ,
एउटा गीत मम्मीलाई सुनाइदिउँ नि त, मिठो खालको गीत। अब मम्मीलाई अब अलिक खुसी बनाउनु पऱ्यो नि त,
हजुर
खुसी नै छु म छोराछोरीसँग, कुनै दुखी छुइनँ
अब गीत कुन यी ल गाउनु गाएँ होइन, एउटा पुरानो स्कुल।
म।
मम्मीको लागि है विशेष।
हजुर हजुर
मम्मीको लागि गाइरह।
मम्मीले नगरेको होइन, गर्नुभएको जमाना खाइ नखाइ भएर हामीलाई पढाउनु भयो, स्कुल पठाउनु भयो होइन, जाऊ भन्नुहुन्थ्यो। अब मम्मीले अहिले 5 रुपियाँ दिनु भने त्यति खुसी लाग्दैन थियो, पहिले 5-5 रुपियाँ दिनुहुन्थ्यो, 1-1 रुपियाँ दिनुहुन्थ्यो होइन।
अहिले छोराहरूले नै दिन्छन् हो, त्यस्तै हो नि पालो।
5 रुपियाँ दिँदा धेरै खुसी लाग्थ्यो स्कुल जाँदाखेरि। मेलहरू, ढुङ्ग्रेहरू, भुजाको डल्लाहरू खाइन्थ्यो क्या। त्यो सम्झना
पहिला पहाडमै हुँदा हो?
होइन, होइन, जन्मै यतै हो, पहाड त छ तर हामी पहिल्यैदेखि।
होइन, त छैन, यतै हो होइन। स्कुल जाँदाखेरि अब हाम्रो यहाँ सिङ्गर चाहिँ ईश्वर बराइलीको गीत हो। अब मम्मीलाई भन्नुभयो नि त तपाईँले, मम्मीलाई हेरेर गाऊ भन्नुभयो, म त्यही मम्मीहरूले गरेको कापी कलम सबै दिएको होइन, नदिएको होइन, तर हामी नै पढ्नु मान्दैन। अब मम्मीको लागि गीत त थोरै होइन। यी मेरा कलिलो हातमा कापी र कलम देऊ न, यी मेरा कलिलो हातमा कापी र कलम देऊ न, देशको भविष्य छ हाम्रो काँधमा, देशको भविष्य छ हाम्रो काँधमा, बिन्ती स्कुल पठाइदेऊ न बाबा, स्कुल मलाई पठाइदेऊ न, यी मेरा कलिलो हातमा कापी र कलम देऊ न। कति गरु दौरा र घाँस, कति गरु कुटेको दालो, कति गरु दौरा र घाँस, कति गरु कुटेको दालो, शिक्षाले भोलि पो ठटाउँछ अन्धकार, शिक्षाले भोलि पो ठटाउँछ अन्धकार, पढ्ने लेख्ने बालबालिकाको जमाउ अधिकार, पढ्ने लेख्ने बालबालिकाको जमाउ अधिकार, यी मेरा कलिलो हातमा कापी र कलम देऊ न।
पहिला दिँदा चाहिँ पढिनस्, अहिले गीत गाएर के गर्नु बाबु?
पक्कै पनि होइन, गीत वास्तविक एकदम राम्रो गीत छ र वास्तविक सही पनि कुरा हो। विवेकले जुन गीत गाएको छ आफूमा लागू भएन होइन। जुन बेला मम्मीले कपी कलम दिनुभएको थियो, अघि विवेकले भनिसकेको छ, 5 रुपियाँ दिँदा पनि मम्मीले त्यतिखेर ठुलो पैसा लाग्थ्यो होइन। पक्कै पनि यो गीतले मेरो मन पनि छोएको छ होइन। र जुन अब विवेकले पढ्न नपढेको भन्दैमा अरूले पनि नपढ्ने होइन, सबैले पढ्नु होला होइन। र जुन अहिले छोरोले गीत गाउँदाखेरि यहाँलाई कस्तो लाग्यो यो गीतसँग? जस्तो अब तपाईँले पढाउने प्रयास गरिराख्नु भएको थियो तर छोरोले पढिदिएन।
अब त्यस्तै हो मन मनमा, पहिले पढेन, अहिले अब त्यस्तरी गीत गाउनु के गर्नु अब।
अहिले भनेर के गर्नु?
तपाईँहरूले आफ्नो अब भनौँ न घरमा घर चलाउनका लागि काम गर्नुपर्ने अवस्थामा आएर हामीले तपाईँहरूलाई अलिकति अल्मल्याएका छौँ होइन। यो समय हामीलाई प्रदान गरिदिनु भयो होइन। हामीले तपाईँहरूलाई भेट्न आएका थियौँ, जे होस् हामीलाई समय प्रदान दिनुभयो। विवेकले पनि आफ्नो बिहान पत्रिका भन्ने कामलाई चाँडो चाँडो गर्दा गर्दै हामीलाई समय प्रदान गरिदिनु भयो होइन। हामी धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि दर्शकवृन्द, तपाईँले जस्तो विवेकले के गर्दा ठिक हुन्छ, पानी बेच्दा ठिक हुन्छ या ट्र्याक्टर चलाउँदा ठिक हुन्छ या कलाकारितामा अगाडि बढ्दा के हुन्छ, तपाईँले सल्लाह सुझाव दिनुहोला।
हुन्छ हुँदैन सल्लाह सुझाव सबैभन्दा ठुलो कुरा होइन, माया ममता यसो गर्नुपर्छ बाबु, उसो गर्नुपर्छ बाबु भन्नु पर्यो नि त। हजुरहरूले माया गरिदिनुपर्छ, हुँदै हुँदैन त्यसो भनेर कहाँ हुन्छ, हुँदै हुँदैन। कस्तो लाग्यो मेरो जुक्ति भन त मेरी आमा कसरी लाग्यो? त्यत्तिकै हाकिम भएको हो, त्यत्तिकै कलाकार भएको, छेउठा अञ्चल 75 जिल्ला खाएको, हुँदैन हुँदैन।